मर्निङ साथीहरू, सेवा नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। छौँ हामी चाहिँ। अनि त्यसैले हामी बिहान उठेपछि मैले पनि लुगा फेरिरहेको छु। जाडो हुँदो रहेछ बिहान र बेलुका मात्रै होइन नि त, अहिले घाम लाग्नु थालिसक्यो साथीहरू, थालिसक्यो। अब भरे चाहिँ हेर्नु सक्नुहुन्छ है, घाम झुल्किँदैछ हाम्रो। क्युट क्युट हेर्नु न, वा मन परेको। म चाहिँ मामा आएको छु साथीहरू। अब कपाल कोर्नुपर्ने छ अनि माथि दिक्कुहरूकोमा घर जानुपर्ने छ नि त, चाहिँ पुगिरहेको छ त्यहाँको स्लिपर। अनि नानाले अनि चाहिँ नानाले चाहिँ नाना दिक्कु दिदीले चाहिँ खाजा खानु बोलाउनु भएको छ। भरे दिउँसो खाना आउने भन्नुभएको छ। अनि हामी जानुपर्ने हुन्छ। अनि हामी फेरि खाना खाइसकेपछि कहाँ जान्छु भने नि साथीहरू, तपाईँहरूलाई भरे भन्छु कहाँ जाँदैछु भने पुगेर मात्रै। यहाँ हेर्नु न, यहाँ चाहिँ अलैँची भर्खर रोप्नु भएको रहेछ। अनि फिचकेरी भिजाउनु हुँदो रहेछ, फिचकेरी लगाएर यहाँ चाहिँ गोटे यहाँ त्यत्रो हाम्रो दिक्कुहरूको गाईहरू त्यत्रो छ हौ। भैँसी राँगा जत्रो हेर्नु न हौ, हाम्रो गाउँतिर राँगा त हुन्छ, यता त गाईहरू दुई माउ रहेछ, अर्को पनि यत्रो यत्रो छ। दुई माउ रहेछ, एउटा ऊ यहाँ पर, एउटा चाहिँ यहाँ छ। कत्रो कत्रो हेर्नु सक्नुहुन्छ साथीहरू, यत्रो यत्रो रहेछ। आम्मा, दुधहरू पनि यसले त खोइ कति लिटर हो भने 3 लिटर खोइ कति, 2 लिटर कति दिन्छ भन्ने त थाहा छैन साथी। कत्रो कत्रो गाईहरू कस्तो राम्रो हेर्नु न, टाटे पाङ्ग्रे सेतो र कालो कत्रो राम्रो, कत्रो मोटो मोटो दिक्कुहरूले त बलिलो क्या साथीहरू, हेर्नु गाई। ल त साथीहरू, म जाँदैछु, गाई हेर्न आएको थिएँ देम। साथीहरू, गाई हेर्न आएको थियौँ हामी। दिक्कुहरू पनि यहाँ माथि जानुभएको छ गाई हेरेर। मम्मीसँग गफ गर्दैछ, दाजु बहिनीको गफ। म पनि जाँदैछु। यहाँ माथि हुनुहुन्छ मम्मी र दिक्कु चाहिँ। मलाई कस्तो देखिन्छ अहिले त त्यति देखि धेरै लागिरहेको छ, हल्का देखिँदैन किन घर छ कि सबै यो कुहिरोले छेकिगएको छ। दिक्कुहरूले रोप्नु भएको रहेछ रानी गुराँस होइन। वाउ, कति राम्रो फुलेर ए गुराँस हेर्नु न, क्या रेड कलरको, वाउ कति राम्रो हेर्नु न। सिजन हुँदो रहेछ यो चाहिँ, छिट्टो फुल्ने रहेछ सिजन। यो रानी गुराँस हेर्न सक्नुहुन्छ, मैले नजिकबाट देखाएँ कस्तो वाउ ब्युटिफुल क्युट क्युटहरू हेर्नु न। ल त साथीहरू, अब बिहानै हामी यो तल जाँदैछौँ। अब भाउजू दिदीहरूको हामी चाहिँ कहाँ जाँदैछौँ भने नि एकछिन भन्छु ल, कहाँ जाँदैछौँ हामी चाहिँ। हेर्नु यस्तो भिड छ, यस्तो भिडमा हिँड्दैछु म, यस्तो भिडमा हिँड्दैछु। कस्तो डर लाग्छ, फेरि मिनी स्कर्ट लगाएको छु नि त साथीहरू, मिनी स्कर्ट। यो यतातिर चाहिँ त्यो मेरो भाइ बहिनीहरू चाहिँ यता अगाडि जाँदैछ, ऊ हेर्नु सक्नुहुन्छ यहाँ जाँदैछ। हामी चाहिँ जाँदैछौँ कहाँ, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर भरे भन्नेछौँ, पुगेपछि त्यो ठाउँको नाम भन्छौँ। पुगेपछि चाहिँ हामी चाहिँ तिनजना भाइ बहिनी म मात्रै जाँदैछौँ। हामी चाहिँ घुम्ने, नाना भ्याउनु हुँदैन अरे, मम्मीले नाना चाहिँ इस्कुसको चारो खुवाउनु हुँदैछ साथीहरू। अनि हामी चाहिँ हिँड्दैछौँ अगाडि। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु न, चप्पल चप्पल लगाएको कस्तो हिलो छ नि त बाटोहरू। अनि यहाँ चाहिँ भाइहरू र बहिनी चाहिँ अगाडि जानुहुँदैछ। हामी चाहिँ मामा लामा आइपुगेको छौँ, हिजो आइपुगेको, आज चाहिँ झर्ना गएको हाम्रो। हामी जाँदैछौँ है। मेरो भाइहरू यहाँ बसिरहेको छ, पर्खिरहेको छ मलाई चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ, यो कसको घर होला थाहा छैन होइन। कस्तो राम्रो हेर्नु पहाडको बाटो यस्तै कति सफा सफा बाटो हुन्छ हौ हाम्रोतिरको भन्दा। भाइहरू जाँदैछ, अगाडि जाँदैछ, हेर्न सक्नुहुन्छ यत्रो यत्रो छ सोल्टी र सोल्टिनी। अलिक यहाँ हुइसोले देखिँदैन। भाइ चाहिँ यताबाट जाँदैछ सर्कलबाट, हामी पनि त्यतै सर्कलबाट बहिनी यता जाँदैछ। हामी छुट्टिँदैछौँ, हामी भरे भेटौँ साथीहरू तल पुगेपछि जाँदैछ साथीहरू। हामी चाहिँ यताबाट छिटो बाटो, उताबाट भाइ आउँदैछ, यताबाट हामी चाहिँ दुईजना। अहिले चाहिँ यताबाट काम उताबाट काम झऱ्यो नि त भाइको, अनि हामी चाहिँ यताबाट। साथीहरू, हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ यो फेरिनँ है, मैले चाहिँ स्वेटर चाहिँ फेरिनँ, जाने स्वेटर जस्तो भन्छ, भेस्ट पनि स्वेटर जस्तै भन्छ, स्वेटर होला। मैले चाहिँ यो स्वेटर फेरिनँ होइन, मिनी स्कर्ट चाहिँ फेरेँ, भनेको पेन्ट चाहिँ फेरेँ, मिनी स्कर्ट चाहिँ लगाएँ। आज म यस्तो सिम्पलबाट जाँदैछु। हामी कहाँ जाँदैछौँ भने त्यो ठाउँ पुगेपछि भन्ने छु साथीहरू। यहाँ चाहिँ मेरो भाइ बहिनीले छोडिसक्यो हेर्नु न, यहाँ पर गइसक्यो मेरो भाइ बहिनीहरू।
हामी चाहिँ जाँदैछौँ। ठाडो बाटोबाट आएको हेर्नु न, ओह्रालो ओह्रालो झर्दै झर्दै यस्तो पर्छ झर्ना, झर्नुलाई कहाँ सजिलो छ नि साथीहरू। यस्तो भिड हेर्नु न, यहाँ हेर्नु सक्नुहुन्छ झर्ना चाहिँ कराउँदैछ। तपाईँहरूलाई मैले धेर कुराइनँ, किन युट्युब फ्यामिलीहरूलाई झर्ना कुराइन भने कस्तो मैले कुराइन है धेर चाहिँ। यहाँ मेरो भाइहरू चाहिँ यस्तो ओह्रालो छैन न, हेर्नु सक्नुहुन्छ झर्ना। वाउ साथीहरू, माथिबाट टुप्पीबाट हेर्नु ल, अब म तल देखाउँछु। यो सानो झर्ना, ठुलो झर्ना तल देखाउँछु साथीहरू। ल त साथीहरू, यो साउन्ड सुनिराख्नु भएको होला नि, के जस्तै। यहाँ भाइहरू कुद्दैछ, बहिनीहरू पनि। कस्तो भिड हेर्नु न, यो त पहाडको बाटो त डेन्जर हुन्छ है साथीहरू। फेरि यस्तो फेरि मिनी स्कर्ट लगाएको छु कि मैले। यस्तो बाटो हेर्नु न साथी। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर नि भनौँ त बहिनी, भनिदेऊ त। हामी चाहिँ कहाँ जाँदैछौँ भने साथीहरू, टोर्के झर्ना। यहाँ सुन्नुहुँदै होला, मैले अघि भन्छु भनेको थिएँ नि। मैले चाहिँ फेरि कस्तो क्या तपाईँहरूले सुन्नु मन लाग्नुहुन्छ भनेर होला, सुन्नु मन लाग्छ भनेर मैले चाहिँ अहिले नै भनिदिएको साथीहरू। टोर्के झर्ना जाँदैछौँ, झर्नाको साउन्ड पनि सुनिराख्नु भएको होला नि साथीहरूले। यहाँ मेरो बहिनीहरू जाँदैछ यहाँ तल साथीहरू। अब चाहिँ टोर्के झर्ना पुग्न आँटेको कि, अब हामी टोर्के झर्ना चाहिँ पुग्न आँटेको। अब चाहिँ म तल पुगेपछि देखाउने छु हजुरहरूलाई। फाइनली साथीहरू, यो चाहिँ झर्ना, यो चाहिँ सानो झर्ना भनेको अब होचो झर्ना भन्छौँ, तर सानो झर्ना हेर्नु सक्नुहुन्छ। ल म माथिबाट देखाउँछु, यस्तो भिड छ यहाँबाट चढ लगाएको छु नि त। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो टोर्के झर्ना, माथिबाट झरेको हेर्नु सक्नुहुन्छ है। झर्ना, टोर्के झर्ना। वाउ, चरा पनि क्या राम्रो छ यो चाहिँ हेर्नु सक्नु यहाँदेखि सानो। यहाँ मेरो भाइहरू छ, यहाँ मेरो बहिनी। हामी चाहिँ तिनजना भएर चाहिँ घुम्न आएको साथीहरू, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ कहाँ आइसकेर नै तपाईँहरूलाई धेरै पुऱ्याउनु चाहन्न क्या साथीहरू, तपाईँहरूलाई हजुरहरूलाई मैले भनिसकेँ। हामी झर्ना आएको, सानो झर्ना यो चाहिँ अलिक होचो छ। ल त साथीहरू, ठुलो झर्नामा भेटौँ। अहिले कस्तो राम्रो बाटो बनाएको रहेछ साथीहरू, यही रहेछ। अस्तितिर मैले भेट्दा दादाहरूको भिडियोमा देखेको थिएँ टिकटकमा, कस्तो राम्रो। अहिले चाहिँ राम्रो, पहिला त बाटो थियो कि, अहिले त यस्तो पुल, यस्तो भर्याङ, बाटो भर्याङ बनाउनु भएको रहेछ, सिँढी सिँढी बनाउनु भएको रहेछ बाटो। हेर्नु मेरो भाइहरू तल। कस्तो राम्रो हेर्नु न, वाउ। अहिलेको चाहिँ कस्तो प्रगति गर्नुभएको रहेछ दाइहरूले सबै। अनि हेर्नु सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ टक टक गरेर, टक टक गरेर। तर मैले मिनी स्कर्ट लगाएर चप्ठो भइरहेछ साथीहरू, तर झन् चप्पल लगाएर आएँ, यति सजिलो भइरहेछ कि साथीहरू, मलाई के भन्छ होला। यहाँ हेर्नु न कस्तो राम्रो, अहिले त यहाँ माथिबाट बाटो बनाएको रहेछ। वाउ, हेर्नु न, सिँढी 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 नै हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ भाइ, ए भाइ त तल पुगिसक्यो, बहिनी चाहिँ यहाँ हिँड्दैछ। अहिले कस्तो राम्रो ठाउँ बनाएको रहेछ। ए खोला पनि रहेछ। वाउ, झर्ना पुल पनि छ, लामो पुल म देखाउँछु ल नजिकमा गएर। यहाँ चाहिँ यो देख्नु भएको होला, यहाँ हेर्नु सक्नुहुन्छ, यो कस्तो राम्रो हेर्नु न। वाउ, भाइ चाहिँ तल पुगिसक्यो, बहिनी चाहिँ यहाँ माथि छ। यहाँ चाहिँ हेर्नु न, यस्तो टालै टाला कस्तो राम्रो बनाएको रहेछ। पहिला त यत्तिको थिएन क्या साथीहरू, अहिले त प्रगति दामी गर्नुभएको। चाहिँ मान्छेहरू चाहिँ झर्ना आयो भने, केही अभर पऱ्यो भने, पिसाब यस्तो, सरी, यस्तो केही पाखा जानु पऱ्यो भने यहाँ रहेछ साथीहरू। राम्रो प्रगति यहाँ राखिदिनु भएको रहेछ, बनाइदिनु भएको रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ, नजिकै रहेछ मामाला गाउँ हाम्रो। यस्तो ठाउँहरू, हरियाली जङ्गल हेर्नु न, कस्तो राम्रो ठाउँहरू। कस्तो लाग्यो साथीहरू? हाम्रोतिर चाहिँ यस्तो चाहिँ टोर्के झर्ना, यहाँ चाहिँ ठुलो झर्ना हेर्नु न। यो ऊ यो तल छ, ऊ यो चाहिँ पुल, लामो पुल हेर्नु सक्नुहुन्छ हो। अन्त नि ए नि यहाँ टोर्के झर्ना साथीहरू, यहाँ टोर्के झर्ना आएको कि हेर्नु, पानी त सुकिगएछ, माथिल्लोमा चाहिँ अलिक रहेछ होला नि, यहाँ चाहिँ सुकिगएको रहेछ हौ। हेर्नु न, खोइ के भएर सुकिगएछ। यहाँ चाहिँ दोकानै, यहाँ चाहिँ नजिकै दोकान छ। अनि यहाँ पुल, यहाँ पाहाडीहरू गाउँ हेर्नु सक्नुहुन्छ। दृश्य कस्तो लाग्यो? पहाडको गाउँहरू कस्तो लाग्यो साथीहरू? पहाड गाउँ कस्तो लाग्यो? यहाँ चाहिँ डस्टबिन राखिदिएको रहेछ हौ फोहोर फ्याँक्ने। यहाँ हेर्नु सक्नुहुन्छ खोला, पुल हेर्नु सक्नुहुन्छ है। यहाँ मेरो भाइहरू उयो झर्ना पानी रहेछ त नि, सुकेको त छैन रहेछ साथीहरू, हल्का चाहिँ सानो चाहिँ आइराखेको रहेछ। म त सुकिगएछ भनेको त भित्ता पो देखेको रहेछ कि साथीहरू। हेर्नु सक्नुहुन्छ भाइहरू चाहिँ, वाउ, कस्तो दृश्यहरू हेर्न सक्नुहुन्छ है इलाम दानाबारीको, ए इलाम पालिकाको झरना, टोर्के झरना माथिबाट हेर्न सक्नुहुन्छ।
माथि गएर हेऱ्यो भने
कति लामो छ, म माथिबाट देखाउँछु, माथि एउटा माथिबाट नि यहाँ तल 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 यहाँसम्म हेर्न सक्नुहुन्छ साथै। 280सम्मको रहेछ, हेर्न सक्नुहुन्छ कस्तो भ्यूहरू।
माथि गएर हेऱ्यो भने पानी
अलिक सानो भएछ।
हेर्नु सक्नुहुन्छ।
हाम्रो ठाउँहरू हेर्नु है, हाम्रो मामाको गाउँहरू। यहाँ पहिला चाहिँ हिरोइनहरू हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्नु न माथि छ, आमामा यहाँ हेर्न सक्नुहुन्छ। वाउ, झरना, टोर्के झरना। अहिले पानी अलिक थोर कम झरेको रहेछ साथीहरू। पहिला त ठुलो झर्थ्यो, अब अहिले चाहिँ थोरै थोरै रहेछ साथीहरू। बुझ्नुहुन्छ होला। म माथि साथीहरू, अब एकैचोटि म तपाईँहरूलाई थोरै थोरै देखाउने छु सानो झरना र यो अग्लो झरना भनेको ठुलो र सानो झरना भनेको। साथीहरू, अब चाहिँ हामी पुलमा देखाउने छौँ, हेर्दै गर्नुहोला। पाती भए पनि टिपेर चाहिँ यहाँ हामीले चाहिँ टिपेर यहाँ पुल चढाउनु पर्छ नि त साथीहरू। यहाँ
कुन भनेको क्या?
यो खोला खोइ माइको के खोला भाइ, के खोला यो बिर्स्यौँ नि त्यो के खोला थियो?
राते होला।
अँ होला। साथीहरू हेर्नु छ कस्तो राम्रो खोलाहरू, यति ठुलो। यहाँ त भोलि पर्सि ठुलो पो हुन्छ साथीहरू। यो चाहिँ यति पाती चाहिँ चढाउनु पर्छ हामीले। यो चाहिँ एउटा हाम्रो चलन क्या साथीहरू, यो चाहिँ हाम्रो चलनै यहाँनिर राख्दैछ।
तुला भनेको वाका हो क्या त्यहाँ।
अब यता
हमको मत दिखाना।
यहाँ आऊ तपाईँ। साथीहरू, हामी चाहिँ अब यो पुलमा राख्नु। मैले चाहिँ साथीहरू, हामी चाहिँ पुलमा आइसकेको छौँ र हामीले पनि यहाँ केही चौरामा राख्नुपर्छ, हामीले चाहिँ राखिसक्यौँ। अब चाहिँ हामी चाहिँ फोटो खिच्नेतिर जान्छौँ तर्फतिर। हामी चाहिँ फोटो खिचेपछि फेरि भेटौँला साथीहरू। हुन्छ, लामो झोलुङ्गे पुल हेर्नु सक्नुहुन्छ है, इलामको टोर्के झरनाको। यहाँ हेर्नु सक्नुहुन्छ मम्मी, हेर्नु न, यहाँ चाहिँ पहिरो गएको रहेछ हौ, तपाईँले देखाएको थियो नि, यस्तै रहेछ यस्तै हेर्नु सक्नुहुन्छ। चाहिँ भाइ जाँदैछ, हेर्नु सक्नुहुन्छ,
भइसकेको छ, अनि टेक्नु भइसकेको छ, अब टेक्नु हुँदैछ यहाँनिर पूर्णिमाजी।
टेक्नु हुँदैछ यहाँ र मनिताजीले, मनिताजी
हेर्नु सक्नुहुन्छ।
साथीहरू, म त्यस्तोमा कम्ती डर लाग्छ हौ मलाई चाहिँ, हेर्नु सक्नुहुन्छ। तर पनि यहाँ चाहिँ मेरो बहिनी जाँदैछ, हेर्नु सक्नुहुन्छ। वाउ, हामी चाहिँ यो झोलुङ्गे पुलमा आइसकेका छौँ, हेर्नु सक्नुहुन्छ दृश्य कस्तो राम्रो। वाउ वाउ, यहाँको भ्यू हेर्नु न, यहाँ भ्यू वाउ वाउ कस्तो राम्रो। मेरो भाइहरू यहाँ चाहिँ। ल त साथीहरू, अब चाहिँ हामी फोटो खिचेर पनि यहाँ पुलमा फोटो खिच्नु पर्ने छ र पुल फोटो खिचेपछि भाइ बहिनी यहाँ मेरो भाइहरू चाहिँ बस्दैछ, हेर्दैछ रमितेहरू हेर्नु सक्नुहुन्छ। म जाँदैछु, हामी चाहिँ यहाँ पुलमा फोटो खिच्न आएको साथीहरू, हेर्नु सक्नुहुन्छ। मेरो भाइहरू यहाँ छ, मेरो बहिनी चाहिँ ऊ यहाँ बसिरहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ।
बस्दै आएको।
ल बसौँ न।
ऊ त झर्नाको मान्छे कहाँदेखि आएको होला नि?
खै हेर्नु सक्नुहुन्छ साथीहरू, अब हामी चाहिँ यहाँ बस्दैछौँ है।
ऊ त आयो।
यहाँ हेर्नु सक्नुहुन्छ झरना, यहाँ चाहिँ पुल,
ए माथि भयो।
घर जाँदैछौँ बहिनी भाइ हामी सबैजना तिनजना छौँ। मजा आयो तिनजना भए पनि फोटो खिच्नुलाई खिच्यौँ, हाँस्यौँ, रमाइलो गऱ्यौँ। पुलहरू भोलि पर्सि घुमेर पनि आयौँ। अस्ति पनि हामी जहिले आउँछौँ, हामी आइराखेको जहिले यो
यहाँ मान्छे बस्नु।
यही ठाडोबाट जानुपर्ने छ साथीहरू। हामी चाहिँ अघि जाँदैछु म। अब भाइहरू बहिनीहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, म पनि आउँदैछु, हेर्नु सक्नुहुन्छ। अब हामी एकैचोटि मामालाई पुगेपछि फाइनलमा भेटौँला, हेर्दै गर्नु होला। घुमेर पनि आइसक्यौँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यस्तो यस्तो राम्रो सिरी सिरी बाटोमा हिँड्नु सक्नुहुन्छ र घुम्नु पनि आउनु सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ टोर्के झरना पुलहरू सबै आउनु सक्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, रमाइलो गरेर जानु सक्नुहुन्छ। म चाहिँ यो यस्तो उकालो बाटो सिरी सिरी हिँडेर गल्ने स्या स्या हुँदैछु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो ओह्रालो हिँड्दैछु म चाहिँ पक्रेर। हेर्नु न, म गलेँ यस्तो मिनी सर्टमा चाहिँ। छिट्टै भयो नि, हामी आयौँ। म त धेरै लाग्छ भने चाहिँ चार पाँच, तर हामी छिटो छिटो खिचेर आयौँ।
20 मिनटभित्र आइपुग्यौँ।
अँ, 20 आइसक्यौँ। अब घर त कति छिटो पुग्छ होइन, कति छिटो फोटो पनि खिचेर नाइ आएको भन्छ होला हामीलाई। अँ, आइ त हाल्यौँ। अहिलेको साल चाहिँ अलिक धेरै आएन रहेछ नि, होइन? मान्छे कति धेरै आउँछ नि।
अँ, यहाँ त अस्तितिर त धेरै आएको थियो नि।
अन्त अँ, बाहिरबाट अहिले चाहिँ अलिक
बाहिरबाट पनि आएको थिए। त्यो भलिबल म्याचबाट आएको थियो।
ए, सरम दादा पनि आउनुभएको थियो नि।
मेरो सरहरू पनि आउनुभएछ।
ए।